कापुचे is all about scam. यो चाहिँ हाम्रो डे 2 थियो कापुचे जानको लागि। हामी चाहिँ हुगु होटेलबाट चाहिँ निस्कियौँ। त्यहाँबाट भ्यू हेर्दै कस्तो राम्रो थियो कि। अनि खाजासाजा खाएर हामी निस्कियौँ। अनि बोर्डमा 2 घन्टा लेख्नु भएको थियो। हामीले मान्छेलाई सोधेको, नर्मल्ली 2 घन्टामा पुगिन्छ भनेर भन्नुभयो। हिँडेछ हिँडेछ, पुग्दै पुग्दैन। बाटोमा फेरि नेटवर्क छँदै छैन। तपाईँहरू जाँदै हुनुहुन्छ भने एनटिसीको सिम बोकेर जानु, एनटिसी चल्छ, एनसेल चाहिँ चल्दै चल्दैन। अनि लगभग 3 घन्टा लगाएर हामी कापुचे लेक पुग्यौँ। त्यहाँ पुगिसकेपछि चाहिँ एउटा रिलिफ भयो, फाइनल्ली म चाहिँ यहाँ आएँ भन्ने भयो कि। अनि त्यहाँको भ्यू हेर्दा यस्तो वर्थ it थियो नि, जे हामीले देखेको थियौँ त्यही नै थियो कि त्यहाँ। अनि गयौँ, एकछिन बस्यौँ आनन्दले। अनि फ्यामिलीलाई भिडियो कल गरेर देखाऊँ भने केही छँदै छैन, एनटिसीको मात्रै चल्दो रहेछ, एनसेलको टावरै नटिप्ने। अनि एकछिन मजाले भ्यू हेऱ्यौँ। अनि फोटोहरू नखिच्ने कुरा आउँदै भएन, लाइफ टाइम मेमोरी हो त्यही कुरा नै। अनि हामीले फोटो खिच्यौँ, भिडियोहरू यति धेरै खिच्यौँ। त्यसपछि हामी त्यहाँबाट ब्याक भयौँ। अनि एक ठाउँ बसेर चिया बिस्कुट खायौँ त्यहीँ एउटा होटलमा। त्यसपछि हामी हुगुको लागि निस्केको। त्यो खाजा खाएर निस्किँदा थियो ठ्याक्क लगभग 2 घन्टामा हामी हुगु पुगेको हो के। झर्दाखेरि त्यो टाइम लाग्यो कि, ओह्रालो झर्दाखेरि है। हात पुरै कालो भइसकेको छ, कति बेला होटल पुगौँ भएछ है। अनि बल्ल तल होटल पुगेर हामीले खानासाना खायौँ। अनि खाना खाएर त्यहाँबाट निस्किँदाखेरि लगभग 3 बजे थियो। अनि 3 बजे हामी त्यहाँबाट निस्कियौँ। त्यो बाटो सोध्दै यति उस भइसकेको थियो, मेरो खुट्टामा घाउ आएको थियो कि। हामी 12 बजे होटल पुगेको थियौँ सिक्लेसमा, खुट्टामा त्यस्तो घाउ थियो। अनि त्यो दिन हामी सिक्लेसै बस्यौँ। अनि एकजना ग्रुप भेट्नु भएको थियो, कस्तो रमाइलो हुन्थ्यो कि हामी त्यही ग्रुपसँग हिँडेको थियौँ। त्यो भएर नि हामीलाई सजिलो भयो कि फर्किनको लागि, कुरा गर्दै फर्क्यौँ। अनि नेक्स्ट डे म घर आएपछि त मम्मीले बिचरा पुरै मालिस गर्नुभएको थियो, ए भगवान् यति दुःख पाउन गएकी हो तिमी भनेर भन्नुभएको थियो।